चाहिँ हामी हाम्रो हर्नामाडी गाउँबाट आएर हामी गैरी गाउँ जान लागेको थियौँ, सरी हेटौंडा जान लागेको थियौँ। अनि हामी जाँदै गर्दाखेरि चाहिँ हाम्रो चालकज्यू चाहिँ यतातिर हुनुहुन्छ र एकदम राम्रो यात्रा चलिरहेको छ। मलाई चाहिँ एकदम मजा आइरहेको छ, जस्तो कि हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो दृश्यहरू। र यहाँ चाहिँ एउटा ज्योति माध्यमिक विद्यालय भन्ने स्कुल पनि रहेको छ उहाँ। अनि यहाँ ज्योति मावि स्कुल पनि रहेको छ र यो स्कुलमा चाहिँ हाम्रो चालकज्यू पढ्नु भएको थियो पहिला। चालकज्यू त नभनौँ यार, कस्तो फन्नी लागिरहेको नाम सुनेर। अनि यसको टोटल अहिले 1, 2, 3, 4, 5, 6, छवटा भवन बनिसकेको छ गाइस, हो देख सकते हो। अनि यतातिर हेर्न सक्नुहुन्छ हामी गइरहेका छौँ। त्यो बोट बिरुवाहरूको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम राम्रो छ। र यतापट्टि हामी बरौली खोलाको पुलतर्फ चाहिँ लागिरहेका छौँ। अनि यो चाहिँ एकदम हल्लिरहेको छ, don't mind me होइन। अनि यहाँ छ हाम्रो बरौली खोला, तपाईँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पुल तरेर आयौँ, पछाडि पुल पनि छ। अनि यो अब बरौली खोला तरिसकेपछि चाहिँ हामी बेसी गाउँ पुग्नेछौँ। गो। यो घरहरू चाहिँ बेसी गाउँ हो कि खोइ कुन पो गाउँको रहेको छ। अनि यो चाहिँ सडक निर्माण गर्नु पर्ला जस्तो लागेको थियो, अलिकति लास्टै स्लिपी छ, यो स्लिपी रहेको छ। फाइनली यति धेरै ढुङ्गा इट्टा बालुवाहरूलाई तरेर हामी यतापट्टि आएर यस्तो अनौठो दृश्यहरू हेर्न पाइरहेका छौँ। मलाई त लाग्छ दस धुर पनि होइन, दस के भन्छ अरे त्यो त लामोलाई,
दसौँ बिघा।
हजुर
दसौँ बिघामा धान रोपाइ भएको छ।
के
दसौँ बिघामा धान रोपाइ भएको छ।
यहाँ चाहिँ दसौँ बिघामा धान रोपाइ भएको छ र यो धान रोपाइ चाहिँ असार 15 मा भइसकेको, हामी चाहिँ साउनमा पुगिसक्यो। हजुर। अनि यतापट्टि चाहिँ धान गोड्दै हुनुहुन्छ। आजकल हाम्रो दसैँ पनि अलिअलि आउनु थालेको है। यो चाहिँ यत्रो टाढा टाढा घर देखेर म चाहिँ त्यहाँनिर जान थालेँ रे। घाँसहरू पनि कस्तो मजा दृश्य छ, बोट बिरुवाहरू यत्रो छ, सरी बकुल्ला रहेको छ। यो चाहिँ मैले घाँसहरू देखेर। अनि यतातिर घरहरू रहेको छ र यो घर देखिरहनु भएको छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हामी सामरी जाँदाखेरि पनि हाम्रो मामा घरमा यस्तै सेम यिनीहरू घर जस्तो रहेको छ। यो चाहिँ I think so यो ग्रिन हाउस होइन होला, यो त चिकन फार्मिङ होला। तर यतातिर राम्रो राम्रो घरहरूको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्दै यहाँ हेर्नुहोस्, वाह क्या धेरै। यतातिर पसलमा मान्छेहरू किन्दै हुनुहुन्छ।
उतापट्टि एउटा खिच त फेरि।
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो दृश्य।
उताबाट खिच। त्यहाँ उता दोभान चौक पुगिन्छ यताबाट चाहिँ भने।
अनि यताबाट चाहिँ दोभान चौक पुग्ने बाटो रहेको छ। अनि यतापट्टि चाहिँ हाम्रो आउँछ कर्रा खोला र हामी चाहिँ यहाँ पुल तरिरहेका छौँ। र यो पुल तर्दाखेरि म तपाईँहरूलाई कर्रा खोला पनि देखाउन चाहन्छु। यो हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यतातिर चाहिँ घरहरू मात्र रहेको छ, पहिलाको जस्तो लामो जग्गाहरू चाहिँ मैले देख्न पाएको थिएन। यतापट्टि चाहिँ सानो सानो जग्गाहरू। यो चाहिँ हर्ना फाट रहेको छ गाइस। अनि यतापट्टि पनि धेरै टाढासम्म देख्न सक्नुहुन्छ, फाटहरू मात्र रहेको छ। र यसपालि चाहिँ आज यो घाम टल्केको ठाउँ चाहिँ गढी हो। यो एकदम राम्रो र अनौठो दृश्यको रूपमा लिएको छ। र यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ हर्ना फाट, जस्तो नामै सुनेर मलाई त अर्कै अर्कै लागिरहेको छ। हामी योभन्दा अगाडि हर्नामाडी गएर भिजिट गरेर आएका थियौँ, अब हर्ना फाट भिजिट गरेर आयौँ। वाह वाह। यो चाहिँ के अरे अब हामी यहाँ घुमिरहेका छौँ। यो चाहिँ हर्नामाडी रहेको छ। अब यो कटेपछि हटिया आउनेछ। ये अब हामी हटिया पुल तरेर हटिया र हर्नामाडीको बिचको पुल तरेर हामी हटिया आइपुग्यौँ। ये let's go guys. एकछिनपछि चाहिँ हामी राजदेवी पुग्छौँ। मजा आएको है। हामी चाहिँ अहिले राजदेवी आइपुग्यौँ। अनि अगाडि तपाईँ विद्यालय पनि देख्न सक्नुहुन्छ। यो विद्यालयको नाम चाहिँ अब तपाईँहरू यतातिर राजदेवी मावी हेटौँडा 16 रहेको छ। र यो विद्यालय चाहिँ धेरै भवन रहेको छ। र यतापट्टि हामी एकचोटि यो बाटो युज गरेर हामी आफ्नो मामा घर पनि गएका थियौँ। मामा घरमा चाहिँ अहिले मैले के भन्नुपर्दाखेरि आफ्नो ठुलमामु होइन, आफ्नो ठुलमामु हुनुहुन्छ, तर मामुभन्दा सानो ठुलमामु के। अब त्यो हाइटमा चाहिँ हेर्दाखेरि त्यस्तो हुन्छ होइन, मलाई चाहिँ त्यस्तो भएको थियो। अनि एजमा चाहिँ ठुलै हुनुहुँदो रहेछ। म जस्तै अब फोर क्लासमा पढ्ने मान्छे कति हाइटको छ यार, म फोर मात्र, four class, four height, 4 meter, 4 meter.
नबोलिकन है।
घन्टी चिकिन ढन्टी टिकिन ढन्टी टिकिन ढन्टी टिकिन।
हो भन, तिम्रो
चाहिँ गुरौ खोला हो। या यो चाहिँ गुरौ खोला रहेको छ गाइज। अगाडि हेर्न सक्नुहुनेछ तपाईँ पनि। आइसक्यो। त्यो चाहिँ शिवम सिमेन्ट हो। र यतापट्टि धेरै यस्तो वुडहरू, चक्काहरू, वुडहरू देख्न सक्नुहुन्छ। यो चाहिँ डिफोरेस्टेसनको कारणले भएको हो। र डिफोरेस्टेसन गर्नुभन्दा पहिला एफोरेस्टेसन पनि गरेर डिफोरेस्टेसन गर्न हुन म आग्रह गर्दछु। मलाई लाग्छ मान्छेहरूले एफोरेस्टेसन पनि गर्नुभयो होला, नत्र भए यस्तो दामी दामी रुखहरू यतातिर कसरी पलाउँथ्यो। तर यो रुख हेरेर चाहिँ मलाई अलिकति अजिब रुख लाग्यो है, because यसको लिफहरू त तपाईँलाई थाहा नै छ होला।
भयो।
यो चाहिँ चिउँ डाँडा हो। अब हामी चाहिँ अब अलिकति अगाडि जाँदाखेरि यतातिरबाट हामी गढी पुग्छौँ। यताबाट हामी गढी पुग्नेछौँ। र हामी चाहिँ अहिले गढी होइन के गैरी गाउँ जानेछौँ। गैरी गाउँ हुँदै हेटौँडा जानेछौँ। त्यही भएर हामी यो बाटो चुज गर्छौँ, त्यो बाटोलाई अहिलेको लागि भुलिदिनुहोस्। र अगाडिपट्टि हामीले त्यस्तो मूर्तिहरू पनि देख्न पाइरहेका छौँ। थाहा छैन कस्तो मूर्तिहरू हो यो। ए तपाईँ देख्न सक्नुहुन्छ यो मूर्ति त नभनौँ न, गेटवे भनौँ नि। ट्रक आयो, ट्रक आयो। ए यसरी ग्यास एक्जेल गर्ने होइन नि त। आहा, पुरै रोडहरू ग्यासै ग्यास भयो। र अब खुवा खाने ठाउँ पनि आउँछ र म तपाईँहरूलाई खुवा खाने ठाउँ पनि देखाउँछु, चिन्ता नगर्नुहोस्। र त्यो देखाउनुभन्दा अगाडि अलिकति प्रष्टै तपाईँलाई यो गेटवे चाहिँ देखाइदिन्छु। र खुवा खाने ठाउँ अब 3-4 किमी टाढा जति छैन, 3-4 किमी त छैन। अहिलेको अहिले खुवा खाने ठाउँ पनि म तपाईँहरूलाई देखाउन सक्दिनँ, because हामीले अलिकति ट्राभल पनि हान्नुपर्छ। अनि अगाडि अलि अगाडि हेर्छु हुँदाखेरि त्यहाँनिर खुवा खाने ठाउँको अलिअलि ठाउँ देख्न सक्नुहुन्छ। हजुर, हामी चाहिँ यहाँ चुच्चे खोला बजार आएका छौँ, जहाँ चाहिँ खुवा नै खुवा, लिटरली खुवा नै खुवा के।
अब यहाँनिर आएर अनि मान्छेहरूले यसो यसो खुवा नै खुवा खाने ठाउँ पाउँछन्। अनि यसो ठाउँ पाउँदाखेरि चाहिँ एउटा पसलमा गयो, पुरै पसलमा भएको सबै खुवा दिनुहोस् भनेर एकजनाले माग्यो अरे, अनि पैसै हुँदैन हामीसँग। यहाँ हामी एकचोटि आएर पनि खुवा खाएको छौँ यतापट्टि। अनि यतापट्टि धेरै पसलहरू रहेका छन्। अनि यो चाहिँ एकदम खुवाको लागि एकदम प्रख्यात ठाउँ रहेको छ। र अब खुवाको पसलहरू तपाईँहरूले देखिसक्नुभयो होला। धन्यवाद।